फेसन डिजाइनर हो म चाहिँ। बेसिक लेभल चाहिँ मैले नेपालमै गरेँ, बाँकी चाहिँ मैले थाइल्यान्डबाट गरेको र इन्डियाबाट गरेर आएको। भ्यालीभन्दा बाहिर कुनै गाउँमा खोल्नुभयो भने चाहिँ थोरै लगानीबाट पनि गर्न मिल्छ। र फेसियल गरेको ठाउँमा हेयर कटिङहरू सक्दो नगर्दा राम्रो, फेसियल रुम छुट्टै हुन्छ। जुन हामीले 3 महिना तालिम दिएर जुन ब्युटिसियनहरूले ब्युटी पार्लर खोलेको हुन्छ नि, उहाँबाट चाहिँ अलिकति धेरै बिग्रिने समस्याहरू चाहिँ धेरै आएका छन् कि हेयर र स्किन सम्बन्धी चाहिँ। मकैको जुन पिठो हुन्थ्यो नि, त्यसलाई चाहिँ दुधमा अथवा दहीमा अथवा मोहीमा भिजाएर चाहिँ स्क्रबिङ गर्थ्यौँ कि।
नमस्कार, तपाईलाई स्वागत छ हाम्रो खबर.कमको यो नयाँ भिडियोमा। नयाँ भिडियो लिएर उपस्थित भएकी छु म रितु काफ्ले। नेपालमा ब्युटी पार्लर व्यवसाय कस्तो छ? ब्युटी पार्लर व्यवसायका लागि महिला र पुरुष कतिको आकर्षण छन्? यस व्यवसायबाट कतिको आम्दानी गर्न सकिन्छ भन्ने विषयमा आज म तपाईहरूलाई जानकारी गराउँदैछु। आउनुहोस् कार्यक्रमतर्फ लागौं। राम्रो हुन कसलाई पो मन लाग्दैन र? महिला होस् या पुरुष, वृद्ध होस् या वयस्क, सबैलाई राम्रो नै हुन मन लाग्छ। भनौं या चिटिक्क परेर हिँड्न मन लाग्छ। गाउँ होस् या सहरका सबै ठाउँमा सौन्दर्य कला केन्द्र अर्थात् ब्युटी पार्लरमा सुन्दर हुनका लागि जानेहरूको लर्को देख्न सकिन्छ। ब्युटी पार्लरमा यस्तो भिड देख्दा लाग्छ कि यो व्यवसायबाट निकै राम्रो आम्दानी गर्न सकिन्छ। अहिले यस व्यवसायको लागि महिला मात्र नभएर पुरुष पनि त्यत्तिकै आकर्षित छन्। ब्युटी पार्लरका ट्रेनिङ सेन्टरमा महिला र पुरुषको उत्तिकै भिड लाग्ने गरेको छ। राम्रो ट्रेनिङ लिएर वैदेशिक रोजगारीमा जानेको पनि उत्तिकै भिड देख्न सकिन्छ। यो व्यवसायमा भविष्य छ कि छैन भनेर बुझ्नका लागि हामीले फेसिनेटेड ब्युटी ट्रेनिङ सेन्टरकी ब्युटिसियन लक्ष्मी महतसँग कुराकानी गरेका छौँ। स्वागत छ म्यामलाई कार्यक्रममा।
Thank you.
तपाईँ सौन्दर्य कला क्षेत्रमा कार्यरत हुनुहुन्छ। ब्युटी पार्लर सञ्चालन गर्दै आउनुभएको कति वर्ष भयो?
मेरो 15 वर्ष भयो अहिले। अब फागुनबाट चाहिँ 16 वर्ष लाग्छ।
यो फिल्ड नै किन तपाईँको रोजाइमा पर्यो त?
मेरो खास यो फिल्ड होइन, रोजाइ चाहिँ फेसन डिजाइनर हो म चाहिँ। अनि हेयर र मेकअपको केही सिक्छु पार्ट। अब काहीँ कतै स्टेज प्रोग्रामहरू केही गर्नु पऱ्यो भने चाहिँ हेयर र मेकअप प्लस लुगाको सँगै हुन्छ भनेर सिक्न गएको, तर सिक्दा सिक्दै टिचरै बनेको।
तपाईँले पहिले सञ्चालन गर्दा र अहिले सञ्चालन गर्दामा के कस्ता फरकहरू आए, कति फरकहरू छन् अहिले?
धेरै फरक छ, पहिलाको र अहिलेकोमा चाहिँ धेरै नै फरक छ। पहिला अलि सजिलो लाग्थ्यो, अहिले अलिकति गाह्रो छ। पार्लरहरू ट्रेनिङ सेन्टर पनि धेरै भयो पहिलाको दाँजोमा चाहिँ।
नेपालमै ट्रेनिङ लिनुभयो कि बाहिरबाट कतै सिकेर आउनुभयो?
बेसिक लेभल चाहिँ मैले नेपालमै गरेँ, बाँकी चाहिँ मैले थाइल्यान्डबाट गरेको र इन्डियाबाट गरेर आएको। मैले चाहिँ हेयर सम्बन्धी चाहिँ मैले थाइल्यान्डबाटै गरेर आएको थिएँ, हेयर र नेलको चाहिँ थाइल्यान्डबाटै।
तपाईँ ट्रेनर हुनुहुन्छ, अब ट्रेनिङ लिइसकेपछि सानै लगानीमा व्यवसाय सञ्चालन गर्न सकिन्छ कि लगानी चाहिँ ठुलै लगाउनुपर्छ पार्लर सञ्चालनका लागि?
ट्रेनिङ सेन्टरको लागि भएपछि अब त्यही अनुसारको अब हलहरू भयो, रुमहरू त्यसरी नै चाहिन्छ, त्यसको लगानी अलिक बढी नै चाहिन्छ। होइन म एउटा सानो पार्लर मात्रै खोल्छु, कस्टमर सर्भिस मात्रै गर्छु भनेर खोल्नको लागि चाहिँ अब अझ काठमाडौँ भएपछि धेरै महँगो छ, रेन्ट पनि महँगो छ होइन। त्यसले गर्दा अब काठमाडौँ खोल्दा डेकोरेसन त्यही अनुसारको हुन्छ। अब तपाईँले भ्यालीभन्दा बाहिर कुनै गाउँमा खोल्नुभयो भने चाहिँ थोरै लगानीबाट पनि गर्न मिल्छ।
यो ट्रेनिङ सेन्टर सञ्चालन गर्दै आउनुभएको चाहिँ कति वर्ष भयो?
15 वर्षै भयो। म सुरुदेखि नै म ट्रेनरै भएँ कि मैले जहाँ पार्लर सिकेँ त्यहाँ मैले एज अ ट्रेनरमै काम गरेँ, पढाउने कामै गरेँ कि।
सुरुदेखि?
पार्लरको चाहिँ मैले काम गर्न थालेको चाहिँ बल्ल 2 वर्ष भयो।
अहिले ट्रेनिङ सेन्टर र पार्लर चाहिँ एकै ठाउँमा सञ्चालन गर्ने चलन पनि छ। एकै ठाउँमा गर्दा कतिको उपयुक्त हुन्छ कि त्यसलाई डिफ्रेन्ट तरिकाले चलाउनु पर्ने, छुट्टा छुट्टा चलाउँदा चाहिँ राम्रो हुन्छ?
अब यस्तो कि एकै ठाउँमा पनि गर्न मिल्छ। यदि तपाईँको फरक रुमहरू छ भने ट्रेनिङको रुम छुट्टै भयो, पार्लरको कस्टमर सर्भिस दिने रुम छुट्टै छ भने एकै ठाउँमा पनि गर्न मिल्छ, नमिल्ने होइन। तर ठाउँ चाहिँ उपयुक्त राम्रो ठाउँ चाहिँ चाहियो कि फेरि सानो एउटै रुममा चाहिँ तपाईँले सबै कुरा चाहिँ गर्न मिल्दैन।
ट्रेनिङको लागि छुट्टै अनि पार्लरमा अब मेकअपहरू गरिन्छ, सबै कामका लागि चाहिँ छुट्टै गर्दा चाहिँ राम्रो हुन्छ।
अहिले चाहिँ प्रायः चाहिँ मेकअप रुम छुट्टै हुन्छ, फेसियल रुम छुट्टै हुन्छ, कटिङको छुट्टै हुन्छ। र फेसियल गरेको ठाउँमा हेयर कटिङहरू सक्दो नगर्दा राम्रो, फेसियल रुम छुट्टै हुन्छ।
हजुर, तपाईँले सञ्चालन गरेको ट्रेनिङ सेन्टरमा चाहिँ अहिले स्टुडेन्टहरू कति हुनुहुन्छ?
अहिले 47 छन्, अहिले चाहिँ 47 जना जति छन् अहिले चाहिँ।
यो व्यवसायप्रति महिला दिदीबहिनीहरू धेरै आकर्षित हुनुहुन्छ, कतिको आकर्षित हुनुहुन्छ जस्तो लाग्छ?
धेरै छन्। अझ यो कुरामा चाहिँ कस्तो हुन्छ नि, जस्तो अहिले चाहिँ कतिपय कुराहरू चाहिँ सिटिबिटीदेखि अब यो वर्ल्ड ब्याङ्कको थ्रुबाट पनि फ्री कोटाहरू आएको हुन्छन् कि, अनि उहाँहरूको चाहिँ धेरै जसो 50% चाहिँ अहिले के भन्छ फ्रीमा आएको जति चाहिँ टाइम पास गरेर पनि आएको हुन्छन्। घरमा बसेको छु, बच्चा बच्ची घर स्कुल गएका छन्, जाऊँ न त केही सिकौँ भन्ने हुन्छ। तर म होइन, म ब्युटिसियनै बन्छु भनेर जसले पैसा तिरेर आएका हुन्छन् उनीहरू चाहिँ ब्युटिसियनै क्षेत्रमा लागेका हुन्छन्। कतिपय चाहिँ फ्री कोटामा आएकोहरू चाहिँ सिक्ने घरमा बस्ने मात्रै हुन्छ, फेरि त्यसलाई अगाडि जाँदैनन्। 20 जनाको एउटा ग्रुप फ्रीमा आएछ भने मुस्किलले 10 जना पनि निस्किँदैन कि तपाईँको यो फिल्डमा फेरि अगाडि बढ्नको लागि चाहिँ कमै छन्।
एज अ ब्युटिसियनमा हुनुपर्ने गुणहरू के के हुन्छन्? तपाईँले दिने ट्रेनिङमा कस्तो गुण हुनुपर्छ भनेर सिकाउनुहुन्छ अनि के कस्ता ट्रेनिङहरू दिनुहुन्छ?
अब गुण भन्दाखेरि एउटा कुरा त बोली वचनै भयो सबभन्दा पहिला। तपाईँले म ब्युटिसियन छु भन्दैमा एकदम मेकअप गरेर कपाल पनि एकदमै कलर्स गरेर त्यो जरुरी हुँदैन जस्तो लाग्छ मलाई। तर यहाँ चाहिँ नेपालको दाँजोमा के छ भने ब्युटिसियन भनेको हेयर कलर, ब्लन्ड हेयर भन्नुहुन्छ नि, रेड कलरहरू, मेकअप धेरै गरेको त्यस्तालाई मात्रै ब्युटिसियन भनिन्छ। मलाई चाहिँ ब्युटिसियन कसैले पनि भन्दैनन्। कहीँ गयो भने तपाईँ पनि ब्युटिसियन हो भनेर सोध्छन् कि। पहिलो कुरा चाहिँ आफ्नो गेटअपै हुनु पऱ्यो राम्रो। अब कस्टमर आउँदाखेरि कस्टमरले के खोजेको, कस्तो खालको सर्भिस खोजेको, त्यो विषयको नलेज चाहिँ हुनुपर्छ ब्युटिसियनमा सबभन्दा पहिला। हामीले हावासिकमा अरूले गरेको युट्युबमा देखेको भरमा काम गरेर हुँदैन, त्यसको लागि आफूले सिकेर आफूको नलेज भएको चाहिँ सबभन्दा राम्रो
भन्नुपर्दा अब कस्टमरलाई आकर्षित गर्ने काम पनि हुनुपर्यो, आचरण बानी व्यवहार पनि हुनुपर्यो।
हो। बानी व्यवहार प्लस कस्टमर के गर्नको लागि आएछ त्यो विषयको नलेज त हुनु पऱ्यो नि, होइन?
हजुर, अनि त्यसमा चाहिँ अब कस्टमर एकचोटि आएपछि तपाईँको काम राम्रो भएन भने फेरि दोस्रो पटक त्यो आउँदैनन् त्यो पार्लरमा।
त्योमा आउँदैन आउँदैन, यो त सिकारु रहेछ भन्ने ठ्याक्कै थाहा हुन्छ।
हजुर हो, धेरै ठाउँमा अब बिगारिदिने, अब फेसहरू नै बिग्रिने, अब त्यहाँ हुन्छ नि फेसियल गर्दा मसाजहरू गर्दा त्यसो गर्दा
हो, मैले म्याक्सिमम् बिग्रेको देखेको चाहिँ स्किन र हेयरकै बिग्रिराखेको छन्। अब पुरानो ब्युटिसियन हुनुहुन्छ दिदीबहिनीहरू, उहाँहरूको चाहिँ राम्रै छ अहिलेसम्म। जुन हामीले 3 महिना तालिम दिएर जुन ब्युटिसियनहरूले ब्युटी पार्लर खोलेको हुन्छ नि, उहाँबाट चाहिँ अलिकति धेरै बिग्रिने समस्याहरू चाहिँ धेरै आएका छन् कि हेयर र स्किन सम्बन्धी चाहिँ।
भनौँ न अब पार्लरको ट्रेनिङ लिइसकेपछि त्यसमा पोख्त भएर आफूले राम्रो काम गर्नको लागि त 2-3 महिना ट्रेनिङ लिएर पुग्दैन, त्यसका लागि त त्यसको कोर्स हुन्छ होला, कति महिनाको कोर्स हुन्छ?
टोटली होल पुरै कोर्स कम्प्लिट गर्न चाहिँ 1 वर्ष लाग्छ। तर 1 वर्षको कोर्स कम्प्लिट भए पनि तर म के भन्छु भने एटलिस्ट मिनिमम 1 इयर अथवा 2 इयर्स चाहिँ तपाईँ अर्कोमा काम गर्नुहोस्। त्यो भएपछि कस्टमरले कस्तो खालको खोज्दैछ, कस्टमरको बानी व्यवहार पनि थाहा भयो होइन, प्लस कस्तो खालको सर्भिस दिन पर्ने रहेछ, सबै कुरा चाहिँ नलेज हुन्छ कि पार्लरमा काम गरेपछि। त्यस पछाडि चाहिँ पार्लर खोल्नु नै भन्छु कि, अगाडि चाहिँ ट्रेनिङ सकिने बित्तिकै नखोल्दा बेटर।
ट्रेनिङ लिइसकेपछि राम्रो सञ्चालनमा आएको पार्लरमा चाहिँ भन्छ नि प्र्याक्टिकल गरौँ या त्यसमा चाहिँ काम सिक्यो भने चाहिँ राम्रोसँग आफ्नो व्यवसाय चाहिँ सञ्चालन गर्न सकिन्छ भन्नुहुन्छ तपाईँ।
हो,
तपाईँकोमा ट्रेनिङ लिएका स्टुडेन्टहरू जुन छन् तिनीहरूले यही व्यवसायलाई नै अँगालेका छन् कि त्यतिकै बिचमा ट्रेनिङ लिइसकेपछि छोडेका छन्?
न त्यसमा चाहिँ एकदम 5% जति होला नगर्ने। अब त्यो घरायसी प्रब्लम सब्लमले गर्दाखेरि भयो, नभए त 80% त मेरो बाहिर नै जान्छन्। तर बाहिर गएका ब्युटिसियन जति पनि मेरो स्टुडेन्ट छन् तर पार्लरमै काम गरेका छन्, राम्रै छन्। कसैले त आफ्नै पार्लर पनि खोलिसक्यो धेरैले।
भनेपछि यो व्यवसाय गर्दा राम्रै हुन्छ। म भनौँ न अब ब्युटी पार्लर सिकेर यो व्यवसाय गर्दा चाहिँ आफ्नो जीविकोपार्जन चाहिँ राम्रोसँग गर्न सकिन्छ।
सकिन्छ सकिन्छ।
राम्रो अब सिप सिकिसकेपछि यसलाई चाहिँ युज गर्यो भने अब व्यवहारमा ल्यायो भने चाहिँ राम्रो आम्दानी हुन्छ भन्न सकिन्छ।
राम्रै राम्रो आम्दानी भन्दा नि जस्ट ठिक छ, आफ्नो लाइफस्टाइल चलाउन सजिलो हुन्छ कि भनौँ न, हस्बेन्डसँग मागिरहनु परेन।
हुन्छ नि अब सबै अब मान्छेहरू अहिले सुन्दर हुन चाहन्छन्, त्यसका लागि चाहिँ पार्लर जाने गर्छन्। अब सुन्दर हुनका लागि सबै प्रोडक्टहरू त युज गरिन्छ, अनि त्यसमा चाहिँ घरेलु उपायहरू पनि हुन सक्छ नि सौन्दर्यका लागि।
अहिले त म्याक्सिमम् पार्लर धाउने नै हुन्छ। अझ त्यो माथि पनि क्लाइन्टहरू कतिजना एक दुईजना मौका पनि हुनुहुन्छ, किटै बोकेर आइदिनुहुन्छ किनेर फेसियल गर्नको लागि। अनि म चाहिँ तपाईँहरूले कसरी किट किन्नुभयो, कसरी तपाईँको छाला तपाईँलाई थाहा छ त, कुन छालाको ल्याउनु भयो? होइन, हामीले सोध्यौँ पसलेले यो लिएर जानु भन्यो, राम्रो भन्यो, अनि त्यही भएर लिएर आएको भन्नुहुन्छ। त्यसरी चाहिँ अलिकति नगर्नु नै भन्छु म यो कुरा चाहिँ होइन। यदि फेसियलहरू गराउनु छ भने प्रोफेसनल ब्युटिसियनकै जानुहोस्, गर्नुहोस्, किन उहाँहरूले कसको स्किन कस्तो छ त्यो हेरेर गर्ने हो नि त।
होइन। अब सबैको स्किनलाई एउटै प्रोडक्ट सुट हुन्छ भन्ने पनि भएन। अब घरेलु प्रोडक्टमा हामीले चाहिँ घरमा चाहिँ जस्तो स्क्रबहरू गर्दाखेरि चाहिँ अहिले चाहिँ बजारमा रेडिमेड स्क्रबहरू आयो। अब हामीले पहिला चाहिँ के गर्थ्यौँ भने मकैको जुन पिठो हुन्थ्यो नि त्यसलाई चाहिँ दुधमा अथवा दहीमा अथवा मोहीमा भिजाएर चाहिँ स्क्रबिङ गर्थ्यौँ कि फेस होस् अथवा होल बडीको लागि एकदमै राम्रो। त्यसमा जाडो महिना छ भने चाहिँ थोरै कफी, मह, बेसारहरू मिसाएर पनि गर्न सकिन्छ। अब पहिला पहिला क्लिन्जिङ चाहिँ गाईको दुधले गरिन्थ्यो फेस क्लिन्जिङ क्लिन गर्दाखेरि, तर अहिले बजारमा गाईको दुध त पाइँदैन, प्याकेटकै भयो होइन, त्यो पनि अहिले पाउडर दुध छ, त्यो त अब नगर्दै बेटर। तर यदि कसैको घरमा गाईको दुध उपलब्ध छ भने त्यसले क्लिन्जिङ गर्नुभयो भने बजारमा किन्ने क्लिन्जिङ भन्दा चाहिँ धेरै बेटर हुन्छ है। फेरि त्यो चाहिँ प्याकको लागि चाहिँ तपाईँले घरमा अब जस्तो अहिले पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ भने मुल्तानी मिट्टी हुन्छ नि, माटो भन्छौँ, त्यसलाई मिक्स बेसार महहरू राखेर प्याकहरू लगाउँथ्यौँ। अब सधैँ हामीले प्याक घरमा हप्तामा एकचोटि लगाउनुपर्छ भन्ने पनि छैन, 15 दिनमा एकचोटि गर्दा भयो। तर घरकै सामानले पनि लगाउन मिल्छ। बेसन पनि बेस राम्रो हो ओइली फेसको लागि चाहिँ बेसन, मह, हनीहरू, मह र अब बेसार मिक्स गरेर अझ भयो भने काँचो दुधमा मिक्स गरेर लाउँदा अझ बेटर राम्रो हो।
त्यो छालामा लगाएर मात्रै हुँदैन, अब खायो भने त्यसले प्रोटिनले चाहिँ राम्रो हुन्छ।
सबभन्दा चाहिन्छ प्रोटिन त तपाईँको हेयरको, नेलको, स्किन सबैको लागि होल बडी बन्नकै लागि नै प्रोटिन चाहियो नि।
हजुर,
प्रोटिनै कमी छ भने शरीरमा त भएन नि। कतिजनाले माछा मासु खानुहुन्न होइन, तर हेल्दी नै हुनुहुन्छ नि उहाँहरू भेज खाए पनि। तर हामीले प्रोटिन यो होइन कि माछा मासुबाट पाइन्छ, हामीले गेडागुडी पनि त पाउँछ, सागसब्जीबाट, फलफुलबाट नै पाउँछ नि त होइन। प्रोटिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
बाहिर फेसियल गरेर विभिन्न प्रोडक्टहरू युज गरेर भन्दा अब जे होस् फलफुलहरू खाएर खानपानमा ध्यान दिएर पनि आफूलाई राम्रो बनाउन सकिन्छ होइन।
हामीले खानपानमा ध्यान दिनुभयो भने धेरै राम्रो, हेल्दी राख्न सकिन्छ।
हजुर, अब स्किन सम्बन्धी हुन्छ नि, अब हामीले गरिने फेसियलदेखि लिएर हेयर केयरदेखि लिएर नेल केयरसम्म सबै गरिन्छ, पार्लरमै आएर गरिन्छ। त्यसका लागि अब तपाईँहरूले अब पार्लर चलाउने मान्छेले चाहिँ सबै विषयमा छुट्टा छुट्टै अध्ययन गर्न जरुरी छ कि छैन? अब एउटै मान्छेले सबै कुराको सुविधा दिइरहेको हुन्छ कि, अब हेयरको पनि दिइरहेको हुन्छ, नेलको पनि दिइरहेको हुन्छ, त्योभन्दा छुट्टा छुट्टै अध्ययन गरेर एउटा मात्रैलाई प्राथमिकतामा राख्ने हो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले के भन्न चाहनुहुन्छ?
नलेज चाहिँ हुन पर्यो सबै कुराको, तर सिकिसकेपछि चाहिँ एउटा सब्जेक्ट हामीले चुन्न सक्छौँ। मेकअपमा होस्, हेयरमा, स्किनमा, नेलको भयो होइन। तपाईँले बाहिर विदेशतिर हेर्नुभयो भने सबैको फरक फरक हुन्छ। हेयर गर्नेले स्किनको गर्दैनन्, स्किनको ब्युटी सम्बन्धी पर्छ, त्यो चाहिँ फेसियल गर्ने ब्युटीमा पर्ने भएको चाहिँ उनीहरूको फेसियल छुट्टै हुन्छ पार्लर, हेयरको छुट्टै हुन्छ, नेलको छुट्टै हुन्छ। फेरि हेयर गर्नेले नेल गर्दैन, नेल गर्ने हेयर गर्दैन। तर हाम्रोमा के छ भने एउटै रुममा सबै थोक गर्छौँ कि
त्यसो गर्दा अब सबै एउटै मान्छे पोख्त हुँदैन नि त, सबै कुरामा एउटामा मात्रै ध्यान दियो भने सकिँदैन हो।
नलेज हुन्छ तर ध्यान दिन सकिँदैन क्या।
अब त्यसले गर्दा कतिको फेस बिग्रिने, कतिको हेयर बिग्रिने त्यस्तो समस्याहरू पनि आइरहेका छन्। त्यसैले अब तपाईँ सजेस्ट गर्नुहोस् न होइन, एउटा मात्रै गर्दा चाहिँ राम्रो हुन्छ।
एउटा धेरै राम्रो, एउटा गर्दा राम्रो है, धेरै राम्रो।
अब हजुरले ट्रेनिङ दिनुहुन्छ, हजुरको ट्रेनिङ सेन्टरमा चाहिँ अब सबै अब हेयरको, नेलको अनि फेसको सबैको छुट्टा छुट्टै ट्रेनिङ दिनुहुन्छ कि?
होइन, मेरो कहाँ यस्तो छ, होल 1 इयरको कोर्स पनि छ। त्यसपछि बाहिर जुन जानेहरू हुन्छ उहाँहरूले चाहिँ फेरि स्पेसल आफ्नो छुट्टै कोर्स बनाइदिन्छु कि उहाँहरूलाई के के चाहिन्छ। हामीले यहाँ जति होल 1 इयरको जुन कोर्स सिकाउँछ त्यो सबै विदेशमा लागु हुन्छ भने चाहिँ हामीलाई दिँदैन काम गर्न होइन। हामीलाई जुन विषयमा हामीलाई काम गर्न दिन्छ त्यो विषयको चाहिँ सिकेर जाऊ भन्छु, सबै चाहिँ दिँदैनन्। जस्तो हामीले हेयरको हामीलाई कटिङ राम्रो आउँछ होला, हेयर स्ट्रेट गर्छौँ होला, तर यदि तपाईँ विदेशमा जानुभयो भने हामीलाई हेयर टच गर्नै दिँदैन। जबसम्म त्यो पार्लरले तपाईँलाई 1 वर्ष 2 वर्ष तपाईँको काम देख्दैन तबसम्म टच गर्नै दिँदैन। स्किन र हेयरमा त उनीहरूले दिने भनेको मेनिक्योर, पेडिक्योर, वाक्सिङ, नेलकोसम्म दिन्छ, त्यो खालको त्यतिसम्म दिन्छन्, अरू चाहिँ गर्न दिँदैनन्।
भनेपछि सबै विषयमा छुट्टा छुट्टै अध्ययन गर्नुपर्ने देखियो राम्रो गर्नको लागि।
राम्रो चाहिँ
अहिले वर्तमान समयमा भनौँ न, नेपालमै काम सिकेर पार्लर सम्बन्धी काम सिकेर गयो भने विदेशमा गएर धेरै राम्रो कमाइ हुन्छ भनेर कोही कोही दिदीबहिनीहरू त्यसका लागि पनि ट्रेनिङ लिन जानुहुन्छ। के यो सत्य कुरा छ? नेपालमै पनि राम्रो गर्न नसकिने तर विदेश गएर चाहिँ धेरै पैसा कमाउने भन्ने पनि छ, के त्यो साँचो हुनसक्छ र?
होइन, नेपालमा कमाउनेले पनि कमाएछन्, कतिपयको घरेसी आफ्नो प्रब्लम पनि हुन्छ। अब ब्युटी पार्लर त सिक्यो तर फ्यामिलीको सपोर्ट हुँदैन, खोल्नको लागि पनि त पैसा चाहियो होइन। यदि कसैका जब गर्न जाउँ भने सबैले राम्रो स्यालेरी त हुँदैन नि त होइन, अथवा फ्यामिलीबाट यदि दिएको हुँदैन। अनि म्याक्सिमम् चाहिँ नभनौँ, ठिक्कको रेसियोमा चाहिँ तपाईँको फ्यामिलीको उसले गर्दा पनि गएको हुन्छन्। सबैलाई पैसै चाहिएको छ जे गर्दा पनि होइन। काठमाडौँको बस्न त गाह्रो छ नि त, काठमाडौँमा त खर्चै कति धेरै छ नि त। नेपाल के भन्छ, नेपालको भन्दा चाहिँ विदेशमा चाहिँ एज अ पार्लरमा हामीले काम गर्यो भने चाहिँ राम्रो कमाइ छ त्यहाँ चाहिँ। किन तपाईँको त्यहाँ चाहिँ कस्तो स्यालेरी प्लस टिप्स भएको भएर चाहिँ टिप्सले नै तपाईँको एक महिनाको खर्च यताउति धान्छ विदेशमा चाहिँ। तर यहाँ नेपालमा चाहिँ चलन टिप्स दिने चलन छैन कि, बरु थ्रेडिङ गर्न जाने 30 रुपियाँको थ्रेडिङलाई 25 रुपियाँ बार्गेनिङ गर्ने बरु, तर त्यो 5 रुपियाँ बढी दिने चलन चाहिँ छैन नि त यहाँ, होइन। तर विदेशमा जानुभयो भने यदि कुनै पनि हामीले काम कसैबाट लिएको छ भने सर्भिस चार्ज उनीहरूले 10% आफूले दिन्छ कि। त्यसको त्यही हिसाबले पनि विदेशमा गएको थुप्रै दिदीबहिनी मेरै आफ्नै रिलेटिभहरू पनि हुनुहुन्छ, राम्रो छ उहाँहरूको कमाइ होइन, कमाउनु भएको छ, फ्यामिलीलाई हेर्नु भएको छ, कसैले त घर पनि बनाइसके, जग्गा पनि किने, राम्रो हो नि। मलाई पनि आउनु भन्छ, तर मलाई चाहिँ त्यो विदेश जाने रहर नलागेर मात्रै हो कि खास चाहिँ।
हजुर नेपालमै अब सक्सेसफुल छ, राम्रो चलिरहेछ भने त अब किन विदेश जानु पर्यो र?
अब यस्तो हो कि अब सबैलाई रहर लाग्यो, मलाई चाहिँ रहर नलागेर होला सायद। मेरै स्टुडेन्ट पढाएको स्टुडेन्टहरू सबै विदेशै छन् प्रायः, आफ्नै पार्लर खोलेर छन्, बसेका छन् होइन, खुसी लाग्छ त्यो हेर्दा खुसी लाग्छ।
अब एक वर्षको कोर्स गरेर तपाईँको ट्रेनिङ सेन्टरबाट अब कतिपयले यहीँ सञ्चालन गर्नुहुन्छ व्यवसाय, अनि कतिपय विदेश जानुहुन्छ होला। विदेश जाने धेरै हुनुहुन्छ कि यहीँ बसेर त्यसलाई निरन्तरता दिने धेरै हुनुहुन्छ?
मेरोमा चाहिँ विदेश जाने बढी छन्, 80% त बाहिर जाने नै आएको हुन्छन्। अहिले पनि मेरो कहाँ 4-5 जना ग्रुपमा 4-5 जना छन्, उनीहरू चाहिँ विदेश जानेकै लागि, कोही अस्ट्रेलिया छ, कोही पोर्चुगलको छ होइन, त्यसको लागि नै आएको छन् कि सिक्नको लागि। उनीहरूले अलरेडी पार्लर सिकिसकेको, तर बाहिर जाँदाखेरि त्यो हामीले यहाँ सबै कुरा सिकेको काम लाग्दैन त, बाहिरको हिसाबले हामीले सिकाउनु पर्ने हुन्छ, त्यसको छुट्टै कोर्स गर्न चाहिँ आएका छन् कि उनीहरू।
अब हजुर ट्रेनर हुनुहुन्छ, अहिले त नयाँ नयाँ कुराहरू, नयाँ आधुनिक कुराहरू भनौँ न, त्यो चाहिँ बजारमा आइरहेको हुन्छ। अब धेरै अध्ययन गर्नुपर्ने हुन्छ, तपाईँले पनि अध्ययन गरिरहनुहुन्छ होला। ट्रेनर भइसकेपछि त नलेज त धेरै हुनुपर्यो, अध्ययन गरिरहनु भएको छैन?
त्यसको त एकदम इम्पोर्टेन्ट नै हुन्छ, सबभन्दा बढी नलेजै भएन भने भोलि स्टुडेन्टले कुनै क्वेसन गर्यो भने एन्सर दिनै सकिँदैन नि होइन। अहिले सबभन्दा बढी ट्रेन्ड नयाँ आएको कुराहरू चाहिँ मेकअपै भयो, हेयरको डिजाइनहरू भयो, त्यसको आएको छ बढी चाहिँ अहिले चाहिँ।
तपाईँ एज अ ट्रेनरको हिसाबले तपाईँले ट्रेनिङ दिनुभयो, एक वर्षको कोर्स गरिसक्यो, राम्रो भयो, नेपालमै उसले व्यवसाय गर्न चाहन्छ भने चाहिँ कस्तो ठाउँ व्यवसाय गर्नका लागि चाहिँ कस्तो ठाउँ उपयुक्त हुन्छ होला, एउटा सल्लाह दिनुहोस् न।
अब यस्तो कि त्यही अघिकै कुरा आयो, एक वर्ष सिक्ने बित्तिकै म चाहिँ पार्लर खोलिहाल्नु चाहिँ भन्दिनँ, एटलिस्ट 1 इयर चाहिँ तपाईँले जब गर्नुहोस् अरूकोमा, नलेज हुन्छ। अनि अथवा बाहिर जिल्लाबाट कोही आउनु भएको छ सिक्नुमा चाहिँ म आफ्नै जिल्लामा गर्नु भन्छु। सबैजना यही काठमाडौँ थुप्रै बस्नुपर्छ भन्ने जरुरी छैन कि, बरु आफ्नो जिल्लामा जानुहोस्, गर्नुहोस्, बरु त्यहीँ पनि नाम कमाइन्छ नि, सानो ठाउँबाट पनि नाम त कमाइन्छ नि त होइन। धेरै जसो अब यहाँ आएर काठमाडौँ बस्ने चलन भयो, अनि पार्लर पनि काठमाडौँ खोल्ने भयो कि। म चाहिँ जुन जिल्लाबाट आउनु भएको छ त्यही जिल्ला जानु नै भन्छु कि राम्रो हुन्छ, आफ्नै घर ठाउँमा गर्दा राम्रो।
उपयुक्त चाहिँ कस्तो ठाउँमा चल्छ होला भन्ने हुन्छ नि त।
बजार भएको चाहिँ राम्रो, जहाँ बस्ती बढी छ, बजार छ। तपाईँ एकदम सुनसान ठाउँमा 5वटा 6वटा घर भएको ठाउँमा फेरि गाउँमै गएर खोल्नु भने चाहिँ यो होइन कि तपाईँको आफ्नो जिल्लामा गएर गर्नु छ, 5वटा घर भएको ठाउँमा खोलेर त काम पनि त भएन नि होइन। जहाँ अहिले बजार छ, बस्ती बढी छ, जहाँ मान्छेको बसोबास बढी छ, त्यहाँ खोल्दा राम्रो।
हजुर, राम्रो व्यवसाय गरेर नेपालमै अब यही पार्लर व्यवसायलाई नै चाहिँ राम्रो बनाउँछु, मैले चाहिँ यसबाटै राम्रो आम्दानी गर्छु, नेपालमै बसेर नाम पनि कमाउँछु, दाम पनि कमाउँछु भन्नेहरूका लागि जुन न्यू कमर्स हुनुहुन्छ, अहिले सिक्दै गरेका ट्रेनिङ लिइरहेकाहरूलाई चाहिँ अन्त्यमा के सल्लाह सुझाव दिन चाहनुहुन्छ, यसरी गर्नुहोस् भनेर सुझाव दिनुहोस् न।
अब जस्तो अब पहिलाको जस्तो एक वर्ष कोर्स छैन, सबैले आफ्नो आफ्नो, कसैलाई अहिले प्रायः जसो चाहिँ के भने मेकअप आर्टिस्ट चाहिँ धेरैलाई बन्ने रहर छ, हेयरको कम छ अहिले मैले देखेको। तर कोही अब स्टुडेन्ट अब चाहिँ नयाँ कोही सिक्ने छन् भने चाहिँ मैले हेयरको पनि जानु भन्छु। हेयरको छुट्टै सब्जेक्ट लिएर गर्नुभयो भने तपाईँको हेयर डिजाइन गर्नु पर्दैन, हेयर स्ट्रेट, पम्प, कलरहरूदेखि लिएर त्यो हेयरको छुट्टै एउटा पढाइ हुन्छ होइन। त्यसलाई गरेर तपाईँले हेयर सम्बन्धी जानुहोस्, मेकअपको छ छुट्टै, सिङ्गल सिङ्गल नै कोर्स सिकेर सिङ्गलै खोल्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो कि मलाई। मिक्स गरेर चाहिँ सबै नखोल्नु होला, किन अब थोरै अब हामीले पनि बजार चेन्ज गर्नुपर्ने हुन्छ। पहिलाकै जुन 20 वर्ष 25 वर्ष अगाडि जे थियो अब अहिले पनि हामीले त्यही गऱ्यो भने त चेन्ज के भयो त अहिलेको जेनेरेसन। अब हामीले हामीभन्दा माथिको जेनेरेसनलाई फलो गऱ्यौँ, हामीभन्दा मुनिले पनि हामीलाई फलो गरे पनि त भएन नि त। अब त केही चेन्ज हुनु पऱ्यो होइन। थोरै बाहिरको हुन्छ नि जुन तौर तरिकाहरू, मेकअप भयो, मेकअप स्टुडियो, मेकअपको लागि भयो मेकअपको छुट्टै पार्लर खोल्नुहोस्। तपाईँले जरुरी छैन त्यहाँ फेसियल गर्ने, हेयर गर्ने, किन यदि तपाईँले मेकअपको मात्रै छुट्टै खोल्नु भयो त ए फलाना ठाउँमा त मेकअप मात्रै छ, त्यहाँको फोकस मेकअपको भनेपछि कस्टमर अटोमेटिकली नै बढ्छ कि। हेयर छ भने हेयरको मात्रै गर्नुहोस् भन्छु कोर्स गर्दाखेरि चाहिँ।
आर्टिस्टलाई चाहिँ नलेज चाहिँ धेरै हुनु पर्यो भन्नुहुन्छ।
नलेज त सबै चाहियो। कुनै बेला तपाईँको मेकअप मात्रै तपाईँले गर्नु भएको छ भने कसैले फ्याट्ट हेयरको क्वेसन त गर्ला नि, यस्तो भएको छ के गर्ने, नलेज चाहिँ हुनुपर्छ है फेरि।
हुन्छ म्याम, समयको लागि धेरै धेरै धन्यवाद।
Thank you Ritu.
हवस् त, आज हामीले ब्युटी पार्लर व्यवसायबाट के कस्तो आम्दानी गर्न सकिन्छ भन्ने विषयमा जानकारी गरायौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने तपाईले भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट क्यामेरामा अभिषेक गैरेसँगै म रितु काफ्ले बिदा हुन्छु। नमस्ते।